पोखरामा नामी ब्रान्ड लन्च भएको छ। एमएडब्लु वृद्धिले पोखरामा नामी ब्रान्ड लन्च गरेको हो।
बिक्री पछिको जिम्मेवारी हाम्रो होइन। हामी तपाईँलाई कुनै पनि हिसाबले निराश हुन दिँदैनौँ। बिक्री पछिको सेवा छ, commitment that we provide full fledged service in Pokhara and pan Nepal. र दोस्रो कुरा सरले भन्नुभएको छ चार्जिङ इन्फ्रास्ट्रक्चर। चार्जिङ इन्फ्रास्ट्रक्चरको बारेमा अलिकति इलाबोरेट गरिदिन्छु। आजको दिनमा हामी एउटा सेपरेट कम्पनी हामी इस्टाब्लिस गरेको छौँ चार्जिङको लागि, that is MAW Speed Chargers भनेर। त्यसले आजको दिनमा 50वटा तपाईँको चार्जिङ नेटवर्क बनाइसकेको छ र आगामी 3 महिनामा 85वटा, 85 more are going to be in our portfolio. त्यही भएकोले सर्भिस, तपाईँको चार्जिङ र हाम्रो कमिटमेन्टमा will not compromise, that is our commitment. के हुन्छ, तपाईँले ढुक्कले नामी गाडी चढ्नुहोस् र के हुन्छ, यसको आनन्द लिनुहोस्।
यसको विश्वमा पनि 100वटा देश जतिमा यसले आफ्नो बजार हिस्सा कायम गरिसकेको छ। यस्तो ब्रान्डको काम गर्न पाउँदा म खुसी नै छु। मेरो जन्मस्थल पनि पोखरा भएको कारणले गर्दा मैले एउटा ब्रान्ड बेच्न सकिनँ भनेर नराम्रो ब्रान्ड बेचेँ भने त म पोखरामा पनि, किनभने अन्य व्यवसाय गर्न पनि गाह्रो हुन्छ, मेरो जन्मस्थल यहीँ भएको कारणले गर्दा। र यो मैले पनि जुन एउटा प्रडक्ट पाएको छु, यसले म एकदमै आभारी छु। र नेपालमा काम गर्ने जुन कम्पनी छ, त्यो पनि एउटा 60 वर्ष पुरानो कम्पनीसँग कुरा गर्न, काम गर्न पुगिराखेको कारणले पनि म धेरै आभारी नै छु।
तर आज इभी संसारभरि नै दिन दुगुना रात चौगुनाले इभीको चाहिँ व्यापार बढ्दै गएको छ र त्यसमा पनि खास गरी अझ चिनिया उत्पादनहरूले विश्व बजारको झन्डै 60% चाहिँ ओगटिसकेका छन्। त्यसमध्येको यो डोङफेङ चाहिँ एउटा पुरानो कम्पनी हो, प्रतिष्ठित कम्पनी हो र यसका उत्पादनहरू गुणस्तरीय छन्।